को अभ्यास गर्ने कुरा, अधिकारको अभ्यास गर्ने कुरा र स्वतन्त्रताको कुरा चाहिँ सधैँ अग्रगमनतर्फ उन्मुख हुन चाहन्छन्। यो पछाडि फर्किने कुरा होइन र यो घटनाले चाहिँ यसलाई पछाडि फर्काउन खोजेको जस्तो देखियो। त्यसकारण सर्वप्रथम त यो प्रयत्न जुन भयो, यो प्रयत्नको हामी निन्दा गर्छौँ र यो प्रयत्नलाई हामी अस्वीकार गर्छौँ। हाम्रो जुन ढङ्गको प्रेस स्वतन्त्रताको अभ्यास छ, यसमा हामी निरन्तर निर्भीकताका साथ अगाडि बढ्ने सङ्कल्प गर्छौँ। एउटा थप सङ्कल्प गर्ने घडी यति बेला आइपुगेको छ र यो प्रकरणलाई किन यसरी निन्दा गरियो त भन्ने प्रश्न जाग्न सक्छ। खास गरी प्रेस स्वतन्त्रता भने हरेक नागरिकहरूलाई बलियो बनाउनका लागि गरिने एउटा अभ्यास हो। प्रेसले के गर्छ त भन्दाखेरि अदालतबाट पनि कोही नागरिकले म पीडित भएँ, मैले न्याय पाइनँ भनेर ऊ अन्तिममा जाने भनेको प्रेस समक्ष हो र उसले प्रेस समक्ष गएर निर्भीकताका साथ आफ्ना कुरा राख्छ र त्यो प्रेसले त्यो नागरिकका कुराहरूलाई सरकारवाला निकायहरूको ध्यान खिच्ने गरी चाहिँ राख्छ र नागरिक बलियो हुन्छ, मेरो कुरा पनि सम्बन्धित ठाउँमा पुग्यो, प्रेसका मार्फतबाट पुग्यो भनेर चाहिँ ऊ चाहिँ एउटा कन्फिडेन्ट हाई हुन्छ उसको। त्यसले गर्दा नागरिकलाई बलियो बनाउने क्षेत्र प्रेस हो। त्यसले गर्दा प्रेस स्वतन्त्रताको महत्त्व त्यहाँनिर हामीले लगेर जोड्न सक्छौँ। र यो रेडियो नेपालको प्रकरणको सन्दर्भको कुरा गर्दाखेरि सञ्चार माध्यममा सरकारको लगानी सरकारी सञ्चार माध्यम भनेर भन्छौँ। सबैभन्दा पहिले बुझ्ने कुरा के छ भन्दाखेरि सञ्चार माध्यममा लगानी जोसुकैको होस्, चाहे निजी क्षेत्रको लगानी होस्, चाहे निश्चित व्यक्तिको लगानी होस्, चाहे राज्यको लगानी होस्, त्यो सञ्चार क्षेत्र भनेको सार्वजनिक सम्पत्ति हुन्छ। यो संसारभरिको अहिलेसम्मको अभ्यासले देखाएको कुरा र संसारभरिका सम्पूर्ण अध्ययन अनुसन्धानहरूले साबित गरेको कुरा के हो भन्दाखेरि कुनै पनि सञ्चार माध्यम निश्चित वर्ग समुदायको हुन सक्दैन। त्यसले बहुलवादलाई स्वीकार्नै पर्छ। यदि स्वीकारिन भने त्यो मेनस्ट्रिमको मिडिया हाउस मानिँदैन र त्यो समाजबाट आइसोलेसनमा पर्दै जान्छ। त्यसले गर्दा सरकार सञ्चालित भएका कारण त्यहाँबाट सरकारलाई गाली गर्न हुँदैन भन्ने कुरा सोच्नु भनेको सरकारलाई निरङ्कुशतातर्फ उन्मुख हुनका लागि प्रेरित गर्नु अथवा मार्ग प्रशस्त गरिदिनु हो। त्यसले गर्दा त्यो तर्कमा कुनै दम छैन। रेडियो नेपाल हामी सबै नागरिकहरूको करको अंश अंश जोडिएर सञ्चालित भएको संस्था हो। त्यसकारण त्यो संस्थामा त सरकार सञ्चालित भनिए पनि त्यसको व्यवस्थापनमा सरकारको पक्ष हाबी रहे पनि हरेक नागरिकहरूको अधिकार सहितको संस्था हो त्यो। त्यसले गर्दा त्यो संस्थामा व्यक्त भएका कुराहरूलाई लिएर किन यस्तो बोलियो भनेर चाहिँ तपाईँको जुन ढङ्गले स्पष्टीकरण सोध्ने काम सञ्चार मन्त्रालयबाट भयो, यो अत्यन्त निन्दनीय, खेदजनक छ। पत्रकारिता कर्म गर्दै गर्दा निश्चित आचार संहिताहरू हुन्छन्, ती आचार संहिताहरूको पालना गरेको छ कि छैन हेर्ने निकाय प्रेस काउन्सिल छ। त्यसले गर्दा त्यो म्यानेजमेन्टलाई मन्त्रालयले पत्र काट्ने कुरा नै प्रेस स्वतन्त्रताको जगमा उभिएर हेर्दाखेरि कुनै पनि एङ्गलबाट स्वीकार्न सकिने कुरा होइन, पहिलो कुरा। र यो अभ्यास बढ्दै गयो भने प्रेस स्वतन्त्रता र यो रेडियो नेपाल लगायतका सञ्चार संस्थाहरूमा यो सम्पादकीय स्वतन्त्रता नष्ट हुन्छ, पत्रकारहरूको आलोचनात्मक चेत नष्ट हुन्छ र पत्रकारिता एउटा त्रासका बीच गर्नुपर्ने अवस्था आउँछ र निर्भीकताका साथ पत्रकारिता गर्ने भन्ने अवस्थाको सम्पूर्ण रूपमा अन्त्य हुन्छ। त्यसकारण हामीले यो प्रकरणलाई निन्दा गर्छौँ, खेद जनाउँछौँ र त्यो कार्यक्रमको सन्दर्भमा यहाँले जुन रेडियो नेपालको संवादको नवराजजीले जो मेरा मित्र पनि हुनुहुन्छ उहाँले सञ्चालन गरेको कार्यक्रमको सन्दर्भको कुरा गर्नुभयो। लाइभ कार्यक्रमका पनि आफ्ना आफ्ना इथिक्सहरू हुन्छन्, त्यो प्रत्यक्ष प्रसारण हुने कार्यक्रम हो। त्यसमा अतिथिले के बोल्नुहुन्छ, के बोल्नुहुन्छ हुँदैन भनेर त्यो विषयमा कुनै पूर्व चाहिँ तपाईँको धारणा बनाउने अथवा पूर्व निर्धारण गर्ने विषय पनि होइन। यो लाइभ कार्यक्रममा अतिथि छानिन्छ र अतिथिसँग निश्चित विषयमा कुराकानी हुन्छ र अतिथिले गर्दै गरेका कुराहरू प्रसङ्गभन्दा बाहिर गयो भने त्यसलाई फेरि ट्र्याकमा ल्याउने दायित्व त्यो अन्तर्वार्ता लिने व्यक्तिको हुन्छ। आचार संहिताले हामीलाई त्यही भन्छ र नवराजजीले त्यो सम्पूर्ण प्रयत्न गर्नुभएको छ। र यद्यपि यो कन्टेन्टको कुरा मात्रै होइन, त्यहाँ के भनियो भन्ने कुरा पनि जुन प्रोसेसको कुरा हो यो नै गलत छ। त्यहाँ अभिव्यक्त भएको कुराहरूलाई लिएर राज्य आतङ्कित हुने, पत्र काटेर चाहिँ तपाईँको स्पष्टीकरण सोध्ने तहमा जुन उत्र्यो, यसले गर्दा राज्यको दुई तिनवटा चरित्र एकैपटक उदाङ्गो भएको छ। एउटा राज्य प्रेस स्वतन्त्रता चाहँदैन, अर्को राज्य सम्पादकीय स्वतन्त्रता सम्पूर्ण रूपमा नियन्त्रित हुनुपर्छ भन्ने सोच राख्दछ, अर्को राज्य आफ्नो आलोचना पटक्कै सुन्न चाहन्न र सँगसँगै राज्य पत्रकारहरूलाई त्रासका बीच काम गरून् भन्ने सन्देश दिन चाहन्छ। यो चारवटा प्रवृत्ति एकैपटक देखिएको छ। यसले गर्दाखेरि यो यस्ता घटनाहरूको निरन्तरताले नेपालको प्रेस स्वतन्त्रता जुन हामीले अभ्यास गर्दै आएका छौँ र अझ यसलाई परिपक्व बनाउँदै जाने एउटा अभियानमा हामी जोडिएका छौँ, त्यो अभियानका अभियानकर्ताहरू निराश हुनु स्वाभाविक हो। त्यसकारण हामी निराश भएर यसलाई थन्केर बस्ने होइन कि त्यो निराशको प्रतिक्रिया दिएर चाहिँ प्रेस स्वतन्त्रताको झन्डा अझ बलियो ढङ्गले उठाउने ढङ्गले हामी कमिटेड भएर अगाडि आउनुपर्ने।
अवस्था छ।
जस्तो हिजो यो घटना भइसके पछाडि बिहान 6:30 बजेको त्यो कार्यक्रम पश्चात चाहिँ रेडियो नेपालबाट चाहिँ क्षमा याचना सहितको विज्ञप्ति आइसके पछाडि खास गरी आम मानस जनमानसलाई चाहिँ के पर्न गयो भने रेडियो नेपालले माफी माग्यो भनेर रेडियो नेपाल ट्रोलको शिकार पनि बन्यो हिजोको हामीले सोसियल मिडियामा हेर्ने हो भने पनि। तर मेन कारण यहाँले भन्नुभयो अघि डाक्टर नवलाल लम्साल मेरो मित्र पनि हुनुहुन्छ, खास गरी उहाँसँग त्यो खालको कुराकानी भयो होला, के के भएको रहेछ खास गरी त्यो अन्तर्वार्ता पश्चात चाहिँ, जस्तो कार्यक्रम सञ्चालकमाथि मानसिक तनावको कुराहरू होला, त्यो अलिकति केही यहाँलाई इन्फर्मेसन छ भने।
होइन, अब यी घटना परिघटनाहरूलाई मसिनरी हेरेर त्यसको चाहिँ अध्ययन अनुसन्धान गरेर दोषीहरूलाई कारवाही गर्ने कुराहरू हरेक निकायबाट हुनुपर्छ। एउटा मिडिया हाउसभित्र पनि त्यहाँका आफ्ना सम्पादकीय नीति हुन्छन्, आफ्ना व्यवस्थापनका चाहिँ दायराहरू हुन्छन्, सबै कुराहरू हुन्छन्। त्यसले गर्दाखेरि त्यो विषयलाई हामीले त्यही हिसाबले चाहिँ हेरेर टुङ्ग्याउने कुरालाई पनि सघाउनुपर्छ। जहाँसम्म रेडियो नेपालको घटना छ, उहाँले कार्यक्रम सञ्चालन गर्नुभयो, अतिथिले केही कुराहरू राख्नुभयो र त्यो राखेको कुराले सरकारलाई आलोचना भएको महसुस गर्यो र सरकारले चाहिँ त्यस्तो प्रसारण किन गरेको भनेर रेडियो नेपाललाई सोध्यो। सोधेको कुरा रेडियो नेपालले एउटा ब्लन्डर मिस्टेक के गर्यो र रेडियो नेपालले चाहिँ आफ्नो एउटा स्वतन्त्र छवि र प्रतिष्ठालाई चाहिँ यो जुन उजागर गर्नुपर्ने थियो त्यसलाई मुर्झाएको अवस्थामा कसरी प्रस्तुत गर्यो त भन्दाखेरि हामीसँग हाम्रो सम्पादकीय नीति यो छ, हामीले यसरी हाम्रा गेस्टहरू छान्छौँ, अतिथिहरू छान्छौँ र संवाद यसरी गर्छौँ, प्रत्यक्ष यसकारण हामीले प्रत्यक्ष गर्छौँ, रेकर्ड यसकारण रेकर्ड गर्छौँ भनेर आफ्नो भित्रको पोलिसीका बारेमा त्यो जसले चासो राख्यो, जसले दबाब दिन खोज्यो त्यो पक्षलाई भन्नुको साटो माफी मागेर जुन वक्तव्य निकाल्यो, यसले रेडियो नेपालको अहिलेको व्यवस्थापन, अहिलेको प्रशासन चाहिँ तपाईँको एक किसिमले भन्छ भने निरीह रहेछ भन्ने कुरा देखियो। यो सरकारको हदैसम्मको चाकडीको एउटा चाहिँ तपाईँको प्रस्तुति हो, त्यो अभिव्यक्ति हो। त्यसले गर्दा यो ढङ्गको चाकडी गरेर चाहिँ आफूलाई त्यहाँ टिकाइराख्ने मनोवृत्ति जुन रेडियो नेपालको प्रशासनले देखायो, त्यसले के गरायो त भन्दाखेरि रेडियो नेपालभित्र पत्रकारिता गर्ने साथीहरूको मनोबल गिरायो। रेडियो नेपालभित्र आलोचनात्मक चेतसहित पत्रकारिता गर्नुपर्छ भनेर जुन पत्रकारिताको मर्म र धर्म हो त्यसलाई चाहिँ तपाईँको एक किसिमले भुत्ते बनाउने प्रयत्न भयो र म्यानेजमेन्टले नै संरक्षण गर्दैन भने हामीले किन काम गर्ने भनेर पत्रकारहरूमा एउटा नैराश्य भाव जाग्ने काम गर्यो। यो अत्यन्त यो अपरिपक्व र एउटा गलत ट्रेन्ड चाहिँ भयो। माफी माग्ने कुरै हुन, माफी माग्ने हो भने पनि जनतासँग, पब्लिकसँग, पब्लिकले क्वेसन उठायो भनेपछि चाहिँ आफूलाई करेक्सन गर्ने सन्दर्भमा हो। तर लगानी छ भन्दैमा लगानी गर्ने समूहका दबावमा परेर माफी मागेर जुन चाहिँ यो अभ्यास थाल्यो, यसले गलत देखायो। हामी यो पिएसबीको कुरा गरिरहेका छौँ, यो रेडियो।